कहाँ अँध्यारो भयो के भयो। अनि त्यसपछि लगत्तै चाहिँ अनि त्यहीँ अँध्यारो भइसकेपछि जाने विकल्प भएन, नभएपछि अनि फेरि त्यहीँ नै सुत्यो जम्मा।
अनि पहिलो दिन त्यो घारा काट्ने क्रममा जब घारो बोकेर फालियो, फालिसकेपछि कुनै निश्चित ठाउँमा जाँदाखेरि त्यहाँ चाहिँ रात कहाँ कुनै पहाड उसमा पऱ्यो कि अथवा
कहाँनिर पऱ्यो भन्ने कुरो पनि थाहा भएन
थाहा छैन, कतिमा रात पऱ्यो भने थाहा छैन।
त्यो बिचमा तपाईँलाई कसैले निर्देशन दिन्थ्यो, के गर्थ्यो, जस्तो मान्छे त्यहाँ देखिन्थ्यो कि अरू केही देखिन्थ्यो, तपाईँले के फिल गर्नुहुन्थ्यो त्यहाँ?
त्यहाँ चाहिँ तपाईँको चाहिँ मान्छेहरू पनि देखिएन न, खै के गराउँथ्यो के के आवाज। त्यो मेरो सारो भनेको चाहिँ गाइड गर्ने भनेको प्रकृति भयो।
गाडी गर्ने प्रकृति नै भयो, अरू केही पनि छैन। कसै मान्छेले केही यता जाम उता जाम भन्ने फकाउने ललाउने फकाउने त्यस्तो केही गरेन।
गरेन।
अनि जाँदा जाँदै रात पऱ्यो, अनि रात परेपछि त्यहीँ बासो बस्यो।
हस्,
तपाईँ आज बिहान मलाई लाग्छ सायद कोही मान्छेले तपाईँलाई भेटाउन नभेटाएको भए तपाईँ घर सिधै आउनुहुन्थ्यो कि कहीँ
म त त्यहाँ कहाँ आइरहेको छु भन्ने कुरो म आफैलाई थाहा थिएन। म कहाँ आएर चाहिँ नुहाइरहेको छु, कहाँ आएर बसिरहेको छु भन्ने कुरो त्यो मैले चाहिँ अनुभव गर्न सक्दिनँ।
अनुभवै गर्न सक्नुहुन्न? मान्छे चिन्नुहुन्थ्यो? अहिले चिन्न सक्नुहुन्छ?
मान्छे अहिले त सक्छु,
राम्रोसँग चिन्नुहुन्छ। त्यो बिचमा तपाईँ घरबाट हिँड्दादेखि के भयो त्यो कुरा घारोसम्म काटेको सम्झिनुहुन्छ? त्यो बिचको पिरियडमा कहाँ थिएँ के थिएँ भन्ने कुरा फिलै गर्न सक्नुहुन्न?
त्यो घिस्री घिस्री पानी खान गएको कुरा याद छ फेरि।
ए,
छ।
अनि तपाईँको यत्रो दिनसम्म कसरी जीवित रहनुभयो त?
म चाहिँ पानी खाएर चाहिँ बाँचेँ।
अनि त्यो बेलामा घरको याद आउने, छोरीको याद आउने,
त्यो बेला खै के यादै भन्ने कुरै आउँदैन, खै कसो कसो चाहिँ
अर्कैको संसारमा अर्कै दुनियाँमा गए जस्तो तपाईँलाई महसुस।
अर्कै दुनियाँमा गए जस्तो लाग्थ्यो।
तपाईँलाई त धेरै मान्छेले खोजे, कोही कता कोही कता हिँड्यो, यो गर्यो गर्यो होइन, सबै कुराहरू रहे।
हजुर हजुर हजुर।
अब तपाईँले चाहिँ त्यत्रो समयसम्म भित्र रहँदाखेरि अहिले त्यो अघिल्लो दिन र अहिले बिचको यो बिहान भेटिँदा दिन र अहिले तपाईँले यो कल्पना गर्दा कसरी कल्पना गर्नुहुन्छ तपाईँले?
अहिले चाहिँ अर्कै संसारमा आए जस्तो लाग्छ।
हिजो जस्तो हिजो तपाईँ यो बिहान हिजो अस्तिसम्म जुन संसारमा हुनुहुन्थ्यो,
म आज बिहानसम्मको समयमा मलाई थाहै थिएन। बिहान चाहिँ 7 बजी भेटाइसकेपछि नि बल्ल अनि यहाँ चाहिँ यहाँको भएछ नि भनेर त्यो लिएर गयो। अनि त्यसपछि बल्ल करिब त्यतिखेरसम्म मलाई केही पनि थाहा थिएन।
अहिले खाना त रुच्छ राम्रोसँग तपाईँलाई?
अहिले चाहिँ अलिक
अनि खोलामा आएको कुरा म यो खोलामा आएको छु भन्ने थाहा थिएन।
थाहा थिएन।
आउँदा आउँदै खोलामा आइयो।
आइयो
ठिक छ, धन्यवाद तपाईँलाई।
तपाईँले जस्तै अब यहाँ गाउँलेहरूले भन्दा त देउताले उ गरेको लगेको तपाईँलाई भनी हल्ला छ नि, तपाईँलाई के लाग्छ?
खोइ मलाई चाहिँ त्यस्तो चाहिँ त लाग्दैन, देउताले लगेको उ गरेको भन्ने त्यस्तो चाहिँ मैले चाहिँ अनुभव त्यस्तो चाहिँ मलाई चाहिँ फिलिङ भएको छैन।
भएको छैन है। हस्।